वर्ष पुगेको एउटा कोरेली, 3 वर्ष पुगेको एउटा पाठो र पाठी, अनि 3 वर्ष पुगेको एउटा भेडा ल्याउँदो रहेछ, अनि ढुकुर ल्याउँदो रहेछ, परेवा ल्याउँदो रहेछ। अनि त्यो सबै लिएर चाहिँ बिचमा फोर्नु पर्दो रहेछ, ठिक बिचमा फोरेर चाहिँ राख्नुपर्ने रहेछ। राख्दै गर्दाखेरि जब त्यो फोरेर राख्छ नि, त्यो ब्लड, त्यो खुन बग्दै गरेको हुन्छ। अनि त्यो ब्लड बग्दै गरेकोमा चाहिँ हिँड्नु पर्ने रहेछ। यो चाहिँ यहुदीको दस्तुर चाहिँ त्यस्तो हुँदो रहेछ क्या त। त्यो ब्लडमा हिँड्दै करार बाँध्नु पर्ने रहेछ। करारहरू, म चाहिँ तिम्रो लागि यो गर्छु, जस्तै पाचोबाको लागि म आएँ, हामी दुईको बिचमा करार बाँध्नु पऱ्यो नि, त्यो सबै काटिन्छ, त्यो ब्लडमा हिँड्दै करार बाँध्छ। म तिम्रो लागि यो गर्छु, म तिम्रो लागि त्यो गर्छु, यदि यो मैले पुरा गर्न सकिनँ भने म मरोस् भन्दो रहेछ। सुन्नुहोस् है, म मरोस् भन्दो रहेछ। डरलाग्दो त्यो, हामी भन्छौँ नि त्यो कसम खाएको जस्तै है। अनि त्यस्तो करार बाँध्दो रहेछ। अनि परमेश्वर पनि यहाँ त्यसै गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, त्यस्तोलाई तँलाई यो कुरा पत्याउँदैनस् भने ठिकै छ नि त, तैँले चाहिँ अब के गर भन्दै गर्दाखेरि 15को तल हेर्दा 9देखि हेर्दै जानुभयो भने त्यहाँ चाहिँ लेखेको छ, मेरो निम्ति तैँले 3 वर्षको एउटा कोरेलीले, 3 वर्षको एउटा पाठीले, 3 वर्षको एउटा भेडाले, त्यस पश्चात तैँले ढुकुरले, एउटा परेवाको बच्चाले, अनि त्यसलाई बिचमा काट भनेको छ है त, बिचमा काटेर राख भनेर राखेको छ। तपाईँलाई थाहा छ, त्यस पश्चात तलको घटना हेर्दै जानु भने नि हुरुरुरु हुरी जस्तो आवाज आएर त्यहाँ परमेश्वरको उपस्थिति आएको घटना हामी त्यहाँ पाउँछौँ। यो लामो कुरा म छोटकरीमा भएको समय छैन हामीसँग। जब यो परमेश्वरको उपस्थिति आउँछ नि, तपाईँलाई बताउने एउटा कुरा, शक्तिशाली कुरा म तपाईँलाई बताऊ, तपाईँको आँसु आउँछ, तब तपाईँको आँखा रसिन्छ जब यो कुरालाई तपाईँले चाल पाउनुहुन्छ। आज रहस्यको तपाईँलाई बताउँदैछु। त्यति बेला नि अब्राहम हिँड्नु पर्ने थियो त्यहाँ। हजुर, अब्राहमसँग परमेश्वर पनि हिँड्नु पर्थ्यो त्यहाँ, तर अब्राहमलाई हिँड्नु लागेन रहेछ क्या त परमेश्वरले। अब्राहमलाई हिँड्नु लागेन, परमेश्वर स्वयं हिँड्नुहुन्छ त्यहाँ। हिँड्दै गर्दा भन्नुहुन्छ, अब्राहम, तेरो जीवनमा म यो ल्याउनेछु, तेरो जीवनमा म यसो गर्नेछु, तेरो परिवारलाई म यसो आशिष दिनेछु, तेरो सन्तानलाई म यति आशिष दिनेछु, तेरो पुस्ता पुस्तालाई म आशिष दिनेछु। यदि तैँले यो गरिस् भने, तेरो पुस्ताले यो गर्यो भने, तेरो परिवारले यो गर्यो भने म तँलाई यो आशिष दिनेछु भनेर भन्दै गर्दा नि, तर यदि तेरो पुस्ताले मैले भनेको जस्तै गरेन भने पनि, मैले भनेको जस्तै गरेन भने पनि तँ मर्न नपरोस्, तेरो पुस्ता मर्न नपरोस्, उनीहरूको लागि म स्वयं मरिदिनेछु, उनीहरूको लागि म मरिदिनेछु। यदि तेरो जातिले पनि भुल गर्छ भने, यदि तेरो जातिले पनि मेरो आज्ञालाई पालन गर्दैन भने, मानिस मर्न नपरोस्, मै मर्न परोस् भनेर परमेश्वरले भाकल गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि हिजो अस्ति हामी क्रिसमस मनायौँ होइन, मान्छेले उहाँको आज्ञा पालन गरेन। हामी जे नगर भन्छ त्यही गर्ने मान्छेहरू हो। यस कारणले गर्दाखेरि येशूको जन्म हुनु पर्यो अनि उहाँ मर्नु पर्यो। बुझ्नुहुँदैछ रहस्य? उहाँले भाकल पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर भाकल पुरा गर्ने परमेश्वर हुनुहुन्छ। मर्नु त तपाईँ र म पर्थ्यो, तर उहाँ स्वयं मरिदिनु भयो। के यस्तो माया गर्ने परमेश्वरले ताली नबजाउने हामी? उहाँले भाकल पुरा गर्नुभयो। त्यो समयमा गरेको भाकललाई पुरा गर्नको निम्ति उहाँ येशू इम्मानुएल बनेर आउनुभयो र तपाईँहरूको लागि कलवरीको क्रुसमा उहाँ मर्नुभयो। अस्ति पनि मैले तपाईँलाई भन्दै थिएँ, यो कुरा चाहिँ धर्मशास्त्र बाइबलले मात्र होइन, हिन्दू धर्मशास्त्रले पनि बताउँदछ। हिन्दू धर्मशास्त्र जो बाइबलभन्दा पनि अगाडि लेखे, त्यहाँ पनि यो कुरा हामी पाउँछौँ। किन यो कुरा सम्भव भयो भन्दै गर्दा, किन यो कुरा हुनु पर्यो भन्दै गर्दा, आज मैले आफ्नो भाकालाई पुरा गर्नुभएको छ। आमेन। तर यहाँसम्म आउँदा हामी कस्तो छौँ मण्डली? यहाँसम्म आउँदै गर्दाखेरि अझै पनि हामी अटेरी गरिरहेका छौँ। हजुर, अझै पनि हामी अटेरी गरिरहेका छौँ। तर आज मौका छ, किनकि भोलिदेखिको हामी अर्को पाठमा जाँदैछौँ, भोलिदेखि हामी शक्तिशाली कुरापट्टि जाँदैछौँ। किनकि हिजोसम्म साधारण कुरा मात्रै लिएर आउँदै थियौँ, तर भोलिदेखि अझै शक्तिशाली कुरापट्टि हामी जाँदैछौँ। त्योभन्दा अगाडि हामी यति बुझौँ, आज हामीले आफ्नो गल्तीलाई स्वीकार गर्दछ, आफ्नो गल्तीलाई स्वीकार गर्दछ। हामी मण्डली एउटै मण्डली छौँ, तर एउटा मण्डलीको अर्को बाउ, एउटा मण्डलीकै बाउले अर्को बाउलाई हेर्ने नजरियाहरू, हेर्ने तरिकाहरू अब चेन्ज गरौँ। हामी परमेश्वरको आँखाले हेरौँ। जब हामी परमेश्वरको आँखाले हेर्छौँ नि, हामी उहाँको परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूप हामी आफूले आफूलाई देख्छौँ, अरूलाई देख्छौँ। आमाहरू, तपाईँले हेर्दै गर्दाखेरि नि परमेश्वरको आँखाले हेर्नुहोस्। जब परमेश्वरको आँखाले हेर्नुहोस्, तपाईँले एउटा आमाले अर्को आमालाई माया गर्नुहुन्छ। थाहा छ तपाईँलाई? तपाईँले पास्टर बाउलाई हेर्दै गर्दाखेरि तपाईँले आफ्नो बाबुलाई देख्नुहुन्छ, पास्टर आमालाई हेर्दै गर्दाखेरि आफ्नो आमालाई देख्नुहुन्छ। आउनुहोस् यो समय आफ्नो आफ्नो हेर्ने नजरियालाई चेन्ज गर्नु समय, किनकि एउटा काम हामी गर्न लागेको छ आज। आज यहाँ परमेश्वर ठुलो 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 बन्धनहरू तोड्दै हुनुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँलाई परमेश्वरले तपाईँले बोक्दै गरेका, अहिलेसम्म बोकेर हिँड्दै गरेका त्यो पापहरूबाट, इभन तपाईँले अहिलेसम्म घिसार्दै बोक्नुभएका त्यो तपाईँको खाँचोहरूबाट स्वतन्त्र गर्दै हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, आजको रात परमेश्वरले हामी प्रत्येकलाई हाम्रो जीवनमा भएका कुविचार, कुआदतबाट छुटकारा दिँदै हुनुहुन्छ। तपाईँले आफ्नो भुललाई स्वीकार्न सक्छ भने प्रभुलाई भन्नुहोस्, प्रभु मैले यहाँ चुक गरेको छु, मैले यहाँ भुल गरेको छु, मैले फल्नालाई दोस्याएको छु, मैले फल्नालाई नराम्रो नजरले हेरेको छु। प्रभु म त तपाईँको स्वरूप र तपाईँको प्रतिरूपमा बनेको छु। यहाँसम्म आउँदै गरेको मैले ठुलो हार, मैले हारको जीवन जिएको छु, किनभने मैले चाहिँ कसैलाई राम्रो देखिनँ, मैले कसैलाई राम्रो देखिनँ। ओ निन्दा मात्रै मैले गरेको छु, तपाईँको आज्ञालाई उल्लङ्घन मैले गरेको छु। नयाँ बना मलाई, नयाँ बना मलाई। तपाईँ मेरो लागि बाचा बाँध्दै गर्दा, प्रतिज्ञा बाँध्दै गर्दा, करार बाँध्दै गर्दा तपाईँ स्वयं मेरो लागि मर्नुभयो, तपाईँ मेरो लागि मर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मानिस बनेर आउनुभयो मलाई जीवन दिनुको निम्ति।
येशूको माया लैलै हो, लैलै हो, येशूको माया लैलै हो, येशूको माया।
प्रभु धन्यवाद तपाईँलाई।
कमजोरले येशूको शक्ति पाएर झिल्झै आकाश
प्रभु मैले तपाईँलाई जति गरेको भाकलहरूलाई प्रभु पुरा गर्न दिनुहोस्।
पाइन्छ चङ्गाई भरिलै। कमजोरले येशूको शक्ति पाएर झिल्झै आकाश हुन्छ भरिलै। उनको एकै हेराइमा तोडिन्छ जुवा दुःखको, मेटिन्छ तृष्णा भरिलै, पाइन्छ उभिएर आफ्नो स्थानमा उभिएर हामी प्रभुलाई आराधना गर्छौँ।
नामको स्तुति होस्,
लैलै हो येशूको माया, लैलै हो, हो येशूको माया, लैलै हो,
तपाईँको नामको स्तुति होस्। तपाईँ हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति रगत बगाउनु भयो।
लैलै हो
तपाईँको बलिदानको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ।
लैलै हो, लैलै हो
धन्यवाद यीशु राजा तपाईँ।
येशूको माया, लैलै हो येशूको माया।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। एउटा परिवारमा देख्दैछु तपाईँको दम्पति जीवन, तपाईँको दम्पति जीवन चाहिँ यस्तो ठाउँमा उभिएको म देख्दैछु जुन ठाउँमा अब जताबाट हेर्दा पनि कहीँ सुरक्षित म देख्दिनँ। तपाईँको जीवनमा विश्वास भन्ने कुरा हराएर गएको छ। तपाईँको बिचको सम्बन्ध यस्तो भएर गइरहेको छ, बाहिर रूपले मात्रै तपाईँ मिल्दै हुनुहुन्छ, एउटै छानामुनि बस्दै गर्दाखेरि तपाईँ अलग अलग जिउँदै हुनुहुन्छ। तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ। तपाईँले धेरै मानिसहरूलाई भेट्नुहुन्छ, साथीभाइसँग सल्लाह गर्नुहुन्छ, बातचित गर्नुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, विवाह भन्ने कुरा चाहिँ नि परमेश्वरले बनाउनु भएको कुरा हो। अनि जसले बनाउँछ उहाँ कहीँमै जानुपर्छ। तपाईँ मानिस कहाँ नजानुहोस्, येशू कहाँ फर्केर आउनुहोस्। जब येशू कहाँ तपाईँ फर्केर आउनुहुन्छ नि, तपाईँको भत्किएको दम्पति जीवनलाई फेरि पनि उहाँले पुनर्स्थापित गर्नुहुन्छ। यो परिवारको कुरा म गर्दैछु। यहाँ यस्तो आमाहरू म देख्छु, तपाईँको जीवनबाट विगत दिनमा ठुलो गल्तीहरू भएको छ। म तपाईँलाई थाहा छ मैले के भन्दैछु, बुझ्नुभयो? तपाईँलाई परमेश्वरले भजन सङ्ग्रह 127:3 पद मुताबिकको सुन्दर गिफ्ट दिनुभयो। परमेश्वरको वचनले भन्छ, गर्भको फल मेरो इनाम। त्यो इनाम जब परमेश्वरले तपाईँलाई दिनुभयो, तपाईँलाई थाहा छ, एउटा मरणशील आमा र मरणशील बाउले चाहिँ मरणशील शरीर मात्रै दिन्छ, तर जीवित परमेश्वरले चाहिँ जिउँदो आत्मा दिनुहुन्छ र हामी जीवित हुन्छौँ। आत्मा आएपछि मात्र मानिस चल्दै गएको हुँदछ। तर म तपाईँलाई बताउँ, परमेश्वर दिनुभएको सुन्दर गिफ्टलाई तपाईँले नकार्नु भएको छ, ठुलो गल्ती तपाईँले गर्नुभएको छ। यसै कारणले गर्दाखेरि तपाईँको जीवनमा कहिले पनि पैसाले पुगेको छैन, समस्याले घेरेको छ, तपाईँको जीवनमा श्राप आएको छ, तपाईँलाई रोग लागेको छ, तपाईँको जीवनबाट यो गल्ती भएको छ, तपाईँको जीवनबाट त्यो गल्ती गर्नुभयो, गर्भपात गर्नुभयो। यस कारणले गर्दाखेरि तपाईँ रोगी हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा शान्ति छैन, विश्वास छैन यो परिवारमा।
उहाँले मेरो
तर आज परमेश्वर भन्नुहुन्छ, दया गरेर भनिदिए यिनीहरूलाई,
पालाहरूमा चिप्लो
यदि आज यिनीहरूले म कहाँ फर्केर आउँछ, पश्चाताप गर्छ भनेदेखिलाई मैले जीवनबाट यो बन्धनलाई मैले खोल्न चाहन्छु, मुक्त गराउन चाहन्छु। कोही हुनुहुन्छ तपाईँले मात्र आफ्नो हातलाई उठाउन सक्नुहुन्छ। म तपाईँले प्रार्थना गर्छु। Yes, Jesus. Yes, Jesus. तपाईँले आफ्नो हातलाई खोल्दैन हामी आँखा कसैले पनि। तपाईँले आफ्नो हातलाई उचाल्नुहोस्, म तपाईँलाई प्रार्थना गर्दैछु। धन्यवाद। हात राख्नुहोस्, म प्रार्थना गर्दैछु। प्रभु, म प्रार्थना गर्छु तपाईँको छोरीको लागि। यहाँ कसैले कसैले हेरेको छैन। प्रभु, तपाईँको छोरीले आफ्नो भुललाई स्वीकारेकी छिन् र प्रभु, म प्रार्थना गर्छु यो परिवारको लागि, विशेष गरी जुन गल्ती उहाँले गरे त्यो गल्ती
मलाई केहीको खाँचो छैन।
तपाईँलाई थाहा छ, तपाईँले यस्तो गल्ती गर्नुभयो कि तपाईँको पेटमा आएको सुन्दर नानी र तपाईँले त्याग्नुभयो। र उहाँले मलाई भन्दै हुनुहुन्छ, अङ्कल भनिदिनुहोस् न मेरो मम्मीलाई, म स्टिल उहाँलाई माया गर्छु, म स्टिल उहाँलाई माया गर्छु, प्रेम गर्छु, म लभ गर्छु मेरो मम्मीलाई, म माया गर्छु मेरो आमालाई। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको शक्तिशाली काम यहाँ हुँदैछ, बन्धन तोडिँदैछ, बन्धन तोडिँदैछ। यो जानी जानी र अन्जानमा गरेको गल्तीलाई प्रभु ओ तपाईँ देख्दै हुनुहुन्छ र क्षमा दिँदै हुनुहुन्छ, तपाईँ क्षमाको खानी हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, छोरी फेरि फेरि यस्तो गल्ती नगर, फेरि फेरि यस्तो गल्ती नगर, फेरि फेरि यस्तो गल्ती नगर। म तिम्रो जीवनमा पुत्रको आशिष म दिँदैछु, फेरि पुत्रको आशिष म दिँदैछु तिमीलाई,
Amen. Amen. Amen.
यस्तो गल्ती नगर।
Amen. Amen.
त्यो पहिलो वर्ष जब तिमीले गल्ती गर्यौ त्यहाँदेखि यता तिमीलाई कहिले शान्ति छैन। तर अब म तिमीलाई आज मण्डलीको सामुने पुत्रको आशिष म दिँदैछु, फेरि पनि आशिष खोलिँदैछ, ढोका खोलिँदैछ, ढोका खोलिँदैछ, ढोका खोलिँदैछ, ढोका खोलिँदैछ।
धन्यवाद तपाईँ परमेश्वर।
यस्तो आमाहरू हुनुहुन्छ, तपाईँले आफ्नो पतिलाई यसरी भन्नुभयो, कुन दिनमा म तँसँग विवाह गर्नेछु, जुन दिनमा तँसँग विवाह गरेर मैले साह्रै दुःख पाएको छु, म त फलानासँग गएको भए शान्ति हुन्थ्यो मलाई बरु, त तँसँग विवाह गरेर मैले ठुलो गल्ती गरेको छु, कुन दिनमा मैले तँलाई विवाह गरेँ। यस्तो शब्द तपाईँले प्रयोग गर्नुभएको छ, जुन शब्दको कारणले गर्दाखेरि नि तपाईँको परिवारमा अशान्ति छ अहिले। तपाईँले त भन्नुभयो, बिर्सिनु भयो होला, तपाईँले भन्नुभयो सक्यो होला, तर त्यो वचनले नि ठुलो काम गरेको छ। दुष्टले मौका पाएको छ। अनि अनसेटिस्फाईको आत्माले, बुझ्नुहुँदैछ मैले के भन्दैछु, अनसेटिस्फाईको आत्माले काम गरेको छ। कहिले तपाईँ सेटिस्फाई छैन त्यो पछि। हरेक कुरामा, हरेक कुराभित्र धेरै कुरा लुकिएको छ, जुन कुरा आउँदो दिनहरूमा म खुलासा गर्न लागेको छु। यस्तो आमाहरू जसले यसरी भन्नुभयो, कुन दिन म तँसँग विवाह गरेछु, इमान्दारीपूर्वक आफ्नो हातलाई उठाउनुहोस्, म तपाईँको प्रार्थना गर्दैछु। Thank you. आफ्नो हातलाई राख्नुहोस्, म तपाईँको प्रार्थना गर्दैछु। प्रभु, म प्रार्थना गर्छु यी आमाहरू जसले इमान्दारीपूर्वक आफ्नो हातलाई उचालेको छ र भन्दैछिन्, मैले नबोल्ने शब्द मैले बोलेको छु, यो बोलेको कारणले गर्दाखेरि आज हाम्रो परिवारमा अशान्ति छ।
फर्केर
र प्रभु, तपाईँको छोरीहरूलाई तपाईँ क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्।
अँगाली
र म भन्न चाहन्छु तपाईँहरू जतिजनाले आफ्नो हात उठाउनु भएको छ, तपाईँ घरमा जानुहोस् र घरमा गएर आफ्नो पतिलाई अँगाल्नुहोस् र भन्नुहोस्, सरी,
ओ पिता
सरी, मलाई माफ गरिदिनुहोस्,
मेरो
मैले तपाईँलाई त्यो दिनमा नभन्ने कुरा भनेको छु, म तपाईँसित खुसी छु, तपाईँले मेरो निम्ति परमेश्वरले दिनुभएको जोडी हो तपाईँ,
ओ पिता
म तपाईँलाई माया गर्छु, विश्वास गर्छु। जब तपाईँ यसो भन्नुहुन्छ नि, दुष्टको ठुलो हार हुनेछ तपाईँको दम्पति जीवनमा। दुष्टको आज ठुलो हार हुँदैछ।
अँगालिदेऊ मलाई।
अब त्यो बाबुहरूको लागि म प्रार्थना गर्न चाहन्छु। यस्तो बाबुहरू हुनुहुन्छ,
हालेलुया।
जानी जानी र अन्जानमा तपाईँले आफ्नो पत्नीलाई हात उठाउनु भएको छ। जानी जानी र अन्जानमा तपाईँले आफ्नो पत्नीलाई हात उठाउनु भएको छ। जब तपाईँले हात उठाउनु भयो नि, त्यहाँदेखिबाट नि दुष्टले मौका पाएको छ। तपाईँलाई सायद यो साधारण कुरा लाग्थ्यो होला प्रियहरू, तर जब हात उठाउनु भयो नि, आशिषको ढोकाहरू बन्द भएको छ। तपाईँको जीवनमा नि अनसेटिस्फाइको आत्माले तपाईँको जीवनमा ठुलै काम गरेको छ। तपाईँ कहिले सन्तुष्ट हुनुभएको छैन, अनि डरको आत्माले काम गरेको छ। दुष्टले मौका लिएको छ।
यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ ठुलो गल्ती गर्नुभएको छ। त्यो व्यक्ति जसले आफ्नो परिवारलाई, आफ्नो पत्नीलाई हात उठाउनुभयो, तपाईँले बिस्तारै आफ्नो हात उठाउनुहोस्, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। धन्यवाद। हात राख्नुहोस्, म प्रार्थना गर्दैछु। प्रभु, म प्रार्थना गर्न चाहन्छु यी तपाईँको छोराको लागि, जसले जानी जानी र अन्जानमा प्रभु आफ्नो पत्नीलाई हात उठाए। प्रभु, म प्रार्थना गर्छु अब यो हात कहिले नउठेको होस्। म प्रार्थना गर्छु अब यो हात चाहिँ आफ्नो स्वास्नीलाई पिट्न होइन, यो हात चाहिँ आफ्नो स्वास्नीलाई रक्षा गर्नको लागि उठेको होस्।
Amen.
यो हात चाहिँ अब आफ्नो स्वास्नीलाई पिट्न होइन, यो हात चाहिँ अब आफ्नो स्वास्नीलाई प्रेम गर्नको लागि उठेको होस्।
Amen. Amen. Amen.
र यो हात उठेको कारणले गर्दाखेरि प्रभु परिवारमा जुन दुष्टले मौका पाएर उनीहरूको जीवनमा प्रभु ढोका बन्द गर्ने काम गरे, पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा आज प्रभु सारा मण्डलीको सामु पवित्र आत्मा परमेश्वरको उपस्थितिमा बन्द भएको ढोकालाई म खोल्दछु। अब उनीहरूको जीवनमा प्रभु नयाँ आशिष र सन्तुष्टिको आत्माले प्रभु काम गर्नेछ। अनि एकअर्कालाई प्रभु तपाईँले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद यीशु राजा, धन्यवाद यीशु राजा, तपाईँले गर्नुभएको महान कामको लागि। बाचा बाँध्दै गर्दा, प्रतिज्ञा बाँध्दै गर्दा, करार बाँध्दै गर्दा तपाईँ स्वयं मेरो लागि मर्नुभयो। तपाईँ मेरो लागि मर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
येशूको माया
तपाईँ मानिस बनेर आउनुभयो मलाई जीवन दिनको निम्ति।
येशूको माया लै हो, लै हो, येशूको माया लै हो, येशूको माया।
प्रभु धन्यवाद तपाईँलाई।
कमजोरले येशूको शक्ति पाएर झिल्झै आकाश हुन्छ भरिलै। हो, उनको एकै हेराइमा तोडिन्छ जुवा दुःखको, मेटिन्छ तृष्णा भरिलै।
प्रभु मैले तपाईँलाई जति गरेको भाकलहरूलाई प्रभु पुरा गर्न दिनुहोस्।
पाइन्छ चङ्गाई भरिलै। कमजोरले येशूको शक्ति पाएर झिल्झै आकाश हुन्छ भरिलै। हो, उनको एकै हेराइमा तोडिन्छ जुवा दुःखको, मेटिन्छ तृष्णा भरिलै। हो, पाइन्छ चङ्गाई भरिलै।